नमस्कार, तपाईँ अहिले एपीखबर.कमको संवाद कार्यक्रममा हुनुहुन्छ र आज हामी संवाद जोड्न चाहन्छौँ। जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 स्थित रहेको भण्डारी वस्त्रालयमा केही समय अगाडि आगलागी भएको थियो र उहाँले इन्सुरेन्स गर्नुभएको थियो बिमा, जस बापत उहाँले आज आफ्नो बिमा गरे बापत बिमा संरक्षणको जुन पुँजी हुन्छ त्यो बिमा कम्पनीबाट पाउनुभएको छ र यहीसँग सम्बन्धित रहेर हामी केही प्रसङ्ग जोड्दैछौँ। हामीसँग आज नेको इन्सुरेन्स कम्पनीका क्षेत्रीय प्रबन्धक गोकर्ण दुवाडी हुनुहुन्छ र त्यसै गरी भण्डारी वस्त्रालयका शेखर भण्डारी हुनुहुन्छ। म शेखर भण्डारीजीसँग केही कुराकानी गर्न चाहन्छु। जस्तै आज नेको इन्सुरेन्सले यसरी बिमा क्लियरेन्स गरेको छ होइन, तपाईँ एउटा आगलागी तपाईँको पसलमा भइसकेपछि जति पीडामा हुनुहुन्थ्यो त्यो पीडाले केही न केही राहत दियो होला, कस्तो अनुभव गर्दै हुनुहुन्छ आज यसरी बिमाङ्क भुक्तानी लिएको अवस्थामा?
धन्यवाद अनिलजी। सर्वप्रथम त्यो आगलागी भएको अवस्था मेरो लागि अत्यन्त भावुक थियो। त्यो अवस्थाबाट आजको अवस्थासम्म आइपुग्दा खेरि नेको इन्सुरेन्सबाट मैले अत्यन्त सौहार्दपूर्ण वातावरण लगायत आर्थिक रूपमा जुन किसिमले आज मलाई उहाँहरूले मेरो क्षति बापतको रकम हस्तान्तरण गर्नुभयो त्यसको लागि नेकोलाई धन्यवाद दिँदै आज केही मात्रामा भए पनि राहतको महसुस गरेको छु।
त्यस्तै हामीसँग क्षेत्रीय प्रबन्धक नेको इन्सुरेन्सका क्षेत्रीय प्रबन्धक गोकर्ण दुवाडी हुनुहुन्छ। जस्तै पछिल्लो समय व्यापार विस्तारको गर्ने क्रम सँगसँगै त्यसको क्षति न्यूनीकरण गर्नको लागि इन्सुरेन्स कम्पनीहरूले सहयोग गर्दै आएको छ र भवितव्य हुन्छ, विभिन्न किसिमका दुर्घटनाहरू हुन्छन्, त्यसलाई भरणपोषण गर्नको लागि वा केही राहत उपलब्ध गराउने दृष्टिकोणले पनि इन्सुरेन्स कम्पनीहरूले राम्रो गर्दै आएको छ। खास यति छोटो समयमा नेको इन्सुरेन्सले यति राम्रोसँग जुन उहाँको राहत प्रदान गरेको छ, किन यति चाँडै, अरूहरूले त यति ढिलो गर्छन् नि, अनि नेकोले चाहिँ यसरी चाँडै नै भुक्तानी गर्नुको कारण चाहिँ के?
धन्यवाद अनिलजी। वास्तवमा नेको इन्सुरेन्स भनेको यो 2051 सालमा established company non life insurance हो र यो इन्सुरेन्स विगत 5 वर्षदेखि म्यानेजमेन्ट चेन्ज भएपछि हामीहरूले यसलाई द्रुत रूपमा अगाडि बढाएका छौँ र हाम्रो नेकोको उहाँले मात्रै होइन, नेकोको एउटै मेन उद्देश्य के भनेदेखि फास्ट सेटलमेन्ट, क्लेम पर्छ भनेर पर्न सक्ने सम्भावनालाई लिएर इन्सुरेन्स गरेका हुन्छ व्यापारीहरूले। त्यो व्यापारीहरूले इन्सुरेन्स गरिसकेपछि र भोलि भवितव्य उनीहरूको भवितव्य भइसकेपछि, क्षति भइसकेपछि त्यो क्षति उनीहरूले पाउनको लागि हाम्रो मेन मोटो भनेकै फास्ट सेटलमेन्ट, त्यो हाम्रो उसमै पर्ने भएको हुनाले यो क्षेत्रको लागि उहाँ पर्नुभयो। तर नेपाल अधिराज्यभरिमा जुन हामीले सर्भिस दिँदै आएकोमा त्यो हामीहरूको लागि चाहिँ नौलो कुरो चाहिँ होइन। हामीले जति सक्यो चाँडो भोलि सम्भाव्य घटनालाई न्यूनीकरण गर्नको लागि इन्सुरेन्स गरिएको हुन्छ। त्यो इन्सुरेन्स पनि ढिलो गरेर लिङ्गर गरेर गइयो भनेदेखि त इन्सुरेन्स गर्नु नगर्नुको केही तात्पर्य रहँदैन। त्यसले गर्दाखेरि मेन इन्सुरेन्स नेको इन्सुरेन्सले एउटा एजेन्डा नै बनाएर छ विगत 4 वर्षदेखि के हिँडेको छ भनेदेखि हामी फास्ट जति सक्यो चाँडो, तर त्यो प्रक्रिया हुँदो रहेछ। यो इन्सुरेन्स कम्पनीमा डकुमेन्टहरू चाहिने, रिलेटेड डकुमेन्टहरू जबसम्म पुगिसक्छ त्यो पुगिसकेपछि हामी सेटलमेन्टको लागि चाहिँ जति सक्यो चाँडो हामी सेटल गर्छौँ। र उहाँको पनि हामीले सायद 23 दिनको दिनमा हामीले उहाँलाई एड्रेस गर्न सक्यौँ। त्यो चाहिँ उहाँले गर्दा भएको हो। किन उहाँले गर्दा भएको भन्दा उहाँले चाहिने रिक्वायर्ड डकुमेन्ट जति थियो त्यो डकुमेन्ट टाइमली उहाँले सेटल हामीलाई दिनुभयो, सबमिट गर्नुभयो। त्यो सबमिट गरेको हुनाले हामीले चाहिँ त्यसलाई झन् छिटो हिसाबमा चाहिँ अगाडि बढाएर आज भनौँ न फाइनल सेटलमेन्टको लागि चाहिँ हामी यसरी चाहिँ उहाँले फाइनल सेटलमेन्ट पाउनुभयो।
शेखरजी, जस्तै आगलागी भइसकेपछि तपाईँको अवस्था त्यस्तो थियो होइन, अनि इन्सुरेन्स गर्ने अहिले पनि विभिन्न व्यापारीहरूमा त्यति साह्रो जुन देखिनुपर्ने हो उत्साह, त्यो देखिएको छैन। त्यति तपाईँको अहिले पनि चेतना छैन इन्सुरेन्स गर्नुपर्ने। तपाईँ चाहिँ कसरी इन्सुरेन्स गर्नुभयो अनि कति वर्षदेखि इन्सुरेन्स गर्दै भनेको इन्सुरेन्स बुझाउँदै आउनुभएको छ?
धन्यवाद। विगत 12 वर्षदेखि म यस क्षेत्रमा कपडा पसल सञ्चालन गरेर बस्दैछु र मलाई एक्ज्याक्ट त ठ्याक्कै त होइन, तर करिब करिब 11 वर्षदेखि मैले इन्सुरेन्स गर्दै आएको छु र म इन्स्योर्ड हुँदै आएको छु। र सुरुवातका दिनहरूमा केही वर्ष चाहिँ नि ब्याङ्किङ कर्जा नहुँदा पनि मैले इन्सुरेन्स गरेको थिएँ र आज ठ्याक्कै भन्नुपर्दा 11 वर्षदेखि चाहिँ नि म इन्सुरेन्स गर्दै आएको छु।
कसरी तपाईँमा यो इन्सुरेन्स गर्नुपर्छ भन्ने जस्तो आयो होइन?
म आफू पनि पहिला चाहिँ नि केही ठाउँमा जागिरको अवस्था भन्नुहोस् अथवा देखेका भोगेका कुराहरूले गर्दाखेरि इन्सुरेन्स गर्नुपर्छ, आफ्नो सम्पत्तिको सुरक्षा। मेरो सोचाइ र भोगाइले एक लाइनमा भन्नुपर्दा यदि तपाईँसँग एउटा सामान्य चाहिँ नि एउटा कुर्सी पनि छ, त्यसको पनि इन्सुरेन्स छैन भने त्यो कुर्सी एउटा माटो सरी हुन्छ भन्ने मेरो बुझाइ भएको हुनाले हरेक कुराको हरेक निर्जीवित चिजहरूको इन्सुरेन्स गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
जस्तै पछिल्लो समयमा इन्सुरेन्स गर्नुपर्छ भनेर अहिले पनि व्यापारीहरूमा खासै चेतना भएको हामी पाउँदैनौँ होइन। अब इन्सुरेन्स कम्पनीहरूले एउटा व्यापारिक दृष्टिकोणले आफ्ना प्रचार प्रसारहरूलाई त निरन्तरता दिएको पाइन्छ, तैपनि व्यापारीहरूलाई चाहिँ अब इन्सुरेन्स गर्नुपर्छ भनेर त्यस्ता खासै कुनै कार्यक्रमहरू ल्याएको छ कि छैन?
यो अवेरनेसको कमी हो सबभन्दा पहिला चाहिँ, किनभने व्यापारीहरूमा इन्सुरेन्स भनेको के हो, पैसा मात्रै तिर्नुपर्छ, भोलि गएर पैसा पाइन्छ कि पाइँदैन भन्ने चाहिँ त्यो उनीहरूमा एउटा कौतूहल अथवा अनभिज्ञताको अशिक्षाको कारणले गर्दाखेरि चाहिँ उनीहरूले यो गरेका हुन्। र इन्सुरेन्स भनेको चाहिँ के भने भोलि त्यो अहिले भर्खर शेखरजीले भनिसक्नुभयो कि आफ्नो सम्पत्तिको सुरक्षा हामीले के गरिदिन्छौँ भनेदेखि क्षतिपूर्ति दिन्छौँ, क्षतिपूर्ति हामी प्रोटेक्सन गर्छौँ। तपाईँ सम्पत्ति जोड्दै जानुहोस्, त्यो जोडिएको सम्पत्तिको प्रोटेक्सन हामी गर्छौँ। भोलि गएर कथम कदाचित केही भइहाल्यो भनेदेखि त्यो बेलाको लागि हामी तयारी छौँ। र रह्यो कुरो जुन अब मार्केटमा व्यापारीहरूले गर्ने इन्सुरेन्स स्वेच्छाले आजको दिनमा पनि एकदम न्यून रूपमा चाहिँ ग्राहकहरू भनौँ अथवा व्यक्ति विशेषै भनौँ, ब्याङ्कले गराएमा मात्रै इन्सुरेन्स गर्ने, आफू स्वेच्छाले गर्ने चाहिँ नेपालमा त्यो चलन कम छ। तर हामी नेको इन्सुरेन्स टिमले परिवारले अहिले के हो दुईवटा काम गर्दैछौँ। एउटा त हाम्रो बिजनेस हामी हाम्रो हिसाबले अगाडि बढाउँदैछौँ भने अर्को कुरो ती व्यक्तिहरू जसले आफ्नो सम्पत्तिको चाहिँ इन्सुरेन्स किन गर्ने भन्नेलाई पनि हामी चाहिँ अवेरनेस गराएर यो हुन्छ, तपाईँहरूले गर्नुहोस्, प्रोटेक्सन हामी गर्छौँ, भोलि भवितव्य जे पनि हुनसक्छ, आजको करोडपति भोलिको सडकपति बन्न सक्नुहुन्छ तपाईँहरू, त्यसले गर्दाखेरि आफ्नो सम्पत्ति बचाउनुहोस्। थोरै रकम बुझाएर पनि उहाँले हेर्नुहोस् 1 करोडको इन्सुरेन्स गर्नुभएको थियो, जम्मा प्रिमियम हामीलाई 28,28,000 रुपियाँ दिनुभएको थियो वार्षिक रूपमा। आज हामीले राम्रै एउटा धनराशि चाहिँ उहाँलाई दिन सक्यौँ। त्यसले गर्दाखेरि उहाँ आज सडकमा हुनुहुन्न। आज तपाईँहरूको हिजोको जुन ठाउँमा हुनुहुन्थ्यो आज पनि त्यही ठाउँमा चाहिँ हामीले पुर्याउन सफल भयौँ भने ती इन्सुरेन्स नगर्नेहरूलाई पनि म चाहिँ के भन्छु भनेदेखि तपाईँहरूले इन्सुरेन्स गर्नुहोस्। इन्सुरेन्स गरिसकेपछि पहिलो कुरो तपाईँहरूले कम्पनी पनि हेरिदिनुहोस्, कुन कम्पनीले फास्ट हिसाबले गरेको छ र एउटा गुडविल पनि हेर्नुहोस्, अनि उसको सक्षमताको लागि क्यापिटल कति छ त्यो पनि हेरिदिनुहोस्, म्यानेजमेन्ट कसरी गइरहेछ त्यो पनि हेरिदिनुहोस्। यी चिजहरू तपाईँहरूले बुझ्नुहोस्। हामी नेको इन्सुरेन्स भनेको आजको दिनमा ब्याङ्कर्स टिमले चाहिँ लिड गरेका छौँ। हामीले सर्भिस के हो भन्ने कुरो हामीलाई राम्रोसँग थाहा छ। त्यही हिसाबले पनि उहाँले 23 दिनमा चाहिँ एउटा सेटलमेन्ट त्यत्रो ठुलो रकमको 23 दिनमा चाहिँ हामीले एड्रेस गऱ्यौँ। सेटलमेन्ट आज भयो, आफ्नो ठाउँमा छ, एड्रेस गर्न हामी सफल भयौँ। यो भनेको नि एउटा सर्भिस हो इन्सुरेन्सको लागि। यस्ता चिजहरू हुन्छन् भन्ने कुरो हामीलाई थाहा छ, हामी त्यसमा एकदमै विज्ञ छौँ र त्यो हुने सम्भावनाको लागि नै हामीले अवेरनेस गर्दै लिएर गएर सबैलाई चाहिँ कभर गर्न सकिन्छ कि भन्ने चाहिँ हाम्रो एउटा उद्देश्य पनि हो।
र अन्त्यमा जस्तै अब यो नेको इन्सुरेन्सले भोलिको दिनमा अब इन्सुरेन्स गर्ने जुन उपभोक्ताहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि थप के राम्रा पोलिसीहरू लिएर आउँदैछ अनि नेको इन्सुरेन्स नै किन?
यस, नेको इन्सुरेन्स किन? अब सर्वप्रथम हजुरको पहिलो क्वेसनमा गएँ म। अब नयाँ पोलिसी के लिएर आउँदैछ भनेर भन्दा हामीले एउटा नयाँ पोलिसी लिएर आइसकेका छौँ। नयाँ पोलिसी के भने यो गाडीको लागि, मोटरको लागि हामीले एउटा नयाँ पोलिसी के ल्यायौँ भन्दाखेरि ओन your damage. यदि तपाईँको आफ्नो गाडी कुनै थर्ड पार्टीलाई टच नगरिकन आफैले कहीँ लगेर पल्टाउन भयो, ठोक्किन गयो, कहीँ गएर दुर्घटना भयो भने त्यसको हामी 2 दिनभित्रमा भुक्तानी दिन सक्छौँ। यो हाम्रो मूल नारासहित हामी अगाडि बढेका छौँ। यो भनेको own vehicle own your damage. तपाईँ आफैले जस्तै त्यसमा कुनै एक्सिडेन्ट भयो, मान्छेलाई गाडीलाई छोयो भने चाहिँ त्यसको आफ्नो प्रक्रिया हुन्छ, त्यसलाई थर्ड पार्टी भनिन्छ। त्यो थर्ड पार्टीभित्रलाई चाहिँ एउटा प्रक्रियागत हिसाबमा जानुपर्ने हुन्छ। तपाईँले साधारण आफूले चाहिँ चलाउँदै जाँदाखेरि कहीँ गएर अब पोलमा ठोकियो, सडकको किनारमा कतै केही भयो, कुनै एक्सिडेन्ट भयो, तर अरू कसैलाई नभइकन गाडीलाई मात्रै ड्यामेज भयो भनेदेखि हामी त्यसको चाहिँ 48 घन्टामा भुक्तानी दिन्छौँ। नेपालमा नेको इन्सुरेन्सले मात्रै यो सुरु गरेको छ, यो यस्तो प्रक्रियाको चाहिँ भुक्तानी परिपाटी चाहिँ सुरु गरेको छ र यो गाडीको हकमा यो भयो। र अर्को कुरो नेको इन्सुरेन्स किन भनेर भन्दाखेरि हामीहरू आजको दिनमा नेको इन्सुरेन्स नेपालको सबभन्दा बढी क्यापिटल बाट सञ्चालित भनेको पेड अप क्यापिटल नेको इन्सुरेन्सको नेपालमा भएको 20वटा इन्सुरेन्स कम्पनीहरू मध्येमा सबभन्दा बढी नेको इन्सुरेन्सको छ। दोस्रो, फास्ट सेटलमेन्ट। हामीहरूले क्लेम सेटलमेन्टको क्लेम आउँछ, यस्ता क्लेमहरू त नआउने हो भने त इन्सुरेन्स कहाँबाट कहाँ पुगिसकेको हुन्छ। क्लेम आउँछ भनेरै भोलि गएर दुर्घटना हुनसक्छ भनेरै इन्सुरेन्स गरेको हुन्छ र त्यो क्लेम पनि आउँछ। त्यो आउने क्लेममा आजको दिनसम्म रेकर्ड तपाईँहरूले हेर्न सक्नुहुन्छ, Neko insurance is the first. उसले सबभन्दा कम बाँकी राखेको छ। भन्नुको मतलब के भन्दा म्याक्सिमम् उसले उसको जुन ड्यु हुन्छ, तिर्नुपर्ने दायित्व जुन हुन्छ, सबभन्दा कम उसले राखेको छ भन्नाले आउँदै जान्छ, इमिडिएट पेमेन्ट गर्दै जान्छ। त्यसले गर्दाखेरि बाँकी बक्यौता चाहिँ इन्सुरेन्सको नेकोको कम छ। यो भनिरहँदा के भन्दा नेको इन्सुरेन्सको फास्ट सर्भिस, सेटलमेन्टमा फास्ट सर्भिस छ। अर्को म्यानेजमेन्ट जुन टिम छ हामीहरूको, द्रुत गतिमा हामी आफै अवेर छौँ, सर्भिस दिनुपर्छ। यदि हामीले सर्भिस दिएन, हामीले पनि सर्भिस दिएनौँ भनेदेखि अरू इन्सुरेन्सले त के देलान् भने जस्तो हामीमा फिल हुन्छ, किनभने we lead our company होइन, हामीले त्यसरी लिड गरेको हुनाले यो कम्पनी नेको इन्सुरेन्स भरपर्दो छ र यसमा राष्ट्रिय वाणिज्य ब्याङ्कको सेयर छ, कृषि विकास ब्याङ्कको सेयर छ, महत्त्व एन्ड ग्रुपको सेयर छ र पब्लिकको सेयर छ। पहिलो कुरो त हाम्रो प्रमोटरहरू आफै स्ट्रङ छन्। दोस्रो कुरो हामी जुन कर्मचारीहरू छौँ, कर्मचारीहरू पनि आफै कर्मठ भएर चाहिँ एउटा राम्रोसँग खटिएर सबैको एड्रेस हुने गरेर हामीले चाहिँ सबैको कुराहरू सुनेका हुन्छौँ र हामी मार्केटमा पनि गइरहेको हुन्छौँ। दुईवटा कुरो हुन्छ, एउटा त हामी कन्भिन्स गरेर त्यो बिजनेस हामीसँग ल्याऊ भनेर भन्छौँ भने अर्को कुरो तपाईँहरूलाई केही छ, क्षतिपूर्ति केही छ भनेदेखि कुनै नो ह्याङ्की प्याङ्की छ दिनुपर्छ। यही हुन सक्ने सम्भावनालाई लिएर उहाँले मलाई पैसा दिनुभएको थियो। इन्सुरेन्स एउटा पेपर बेचेको मैले उहाँलाई, त्यो पेपर बेचेको हुनाले त्यसको रिटर्न त्यहाँ यदि घटना दुर्घटना लस केही भयो भने उहाँले पाउनुपर्छ भन्ने मान्यतामा, जति सक्यो चाँडो पाउनुपर्छ भन्ने मान्यतामा नेको इन्सुरेन्स अगाडि बढिरहेको छ, सदैव अगाडि बढ्नेछ।
धन्यवाद। जस्तै शेखरजी, तपाईँ भवितव्य तपाईँको पसलमा आगो लाग्यो होइन, यस्तो दुर्घटना भइसकेपछि तपाईँको स्थिति पनि त्यतिखेर एकदम दयनीय थियो होइन। त्यस दौरान भुक्तानी नपाउन्जेलसम्मको जुन अनुभव छ होइन, भोलिको दिनमा इन्सुरेन्स कम्पनीहरूले चाहिँ अझ के गर्दै जस्तो लाग्छ, अन्त्यमा के गर्दै जस्तो लाग्छ अझ?
धन्यवाद। सर्वप्रथम भदौ 11 गते जुन मेरो व्यापार स्थलमा जुन किसिमको आगी लागीबाट पूर्ण रूपमा ध्वस्त भयो, पूर्ण क्षति भयो, त्यस पश्चात म करिब करिब सडकमा आएको अवस्था थियो। त्यो दौरान मलाई धेरै किसिमको आर्थिक अवस्थामा, तपाईँको मानसिक अवस्था, सम्पूर्ण कुराबाट जुझ्न पर्ने अवस्था थियो मलाई। र त्यो अवस्थामा पनि मलाई केही यहाँका साथीभाइ मित्रहरू, व्यापारी साथीहरू, उद्योग वाणिज्य सङ्घ, जनप्रतिनिधि सम्पूर्णले अत्यन्त सौहार्द किसिमको सहयोग गर्नुभयो र सो सहयोगले चाहिँ नि म नेको इन्सुरेन्स सम्म पुगेँ क्लेम लिनलाई। त्यस पश्चात चाहिँ नि नेको इन्सुरेन्सबाट जुन किसिमको सहयोग मलाई भयो, म सडकमा आएको अवस्थाबाट आज नेकोले मलाई पूर्ववत अवस्थामा फर्काएको छ र त्यसकारण पनि नेको इन्सुरेन्सलाई मलाई एउटा ठुलो गुण लगाएको भन्ने पनि म सम्झिन्छु। र अब सुझाव भन्नुभयो हजुरले, सुझावको विषयमा चाहिँ नेकोले मलाई जुन जति चाँडो चाहिँ नि मेरो क्लेम सेटलमेन्ट गर्यो, जुन 23 दिनमा, केही कारणवश अलिकति यो हस्तान्तरण कार्यक्रम ढिलो भएको हो, सेटलमेन्ट अलि पहिला नै भइसकेको थियो। र म त यही नै भन्छु पीडितलाई सकभर चाँडो, अब 23 दिनभन्दा पनि पहिला भन्नु त म कसरी भन्नु, तर 23 दिनमा गर्नुभयो उहाँहरूले, त्यो पनि अत्यन्त चित्त बुझ्दो हो र पीडितको हकमा जति सक्दो चाँडो भएको नै राम्रो हो। र म आग्रह पनि उहाँहरूलाई, मेरो जस्तो घटना यदि कसैमा हुन्छ भने सकभर अत्यन्त चाँडोभन्दा चाँडो सेटल गरिदिनु भयो भने सो पीडित चाहिँ मानसिक र आर्थिक रूपमा जुझ्न पर्ने अवस्था आउँदैन र मेरो सुझाव पनि यही नै हो।
धन्यवाद दुईजनालाई। अहिले हामीसँग हुनुहुन्थ्यो नेको इन्सुरेन्स कम्पनीका क्षेत्रीय प्रबन्धक गोकर्ण दुवाडी र भण्डारी वस्त्रालय, जितपुर सिमरा उपमहानगरपालिकाका भण्डारी वस्त्रालयका प्रबन्धक हुनुहुन्थ्यो प्रोप्राइटर शेखर भण्डारी। उहाँ दुईजनालाई धन्यवाद दिन चाहन्छु र फेरि पनि हामी अर्को प्रसङ्ग लिएर यो संवादलाई जोड्नेछौँ। त्यति जेलसम्मको लागि म अनिल तिवारी सञ्चालकलाई बिदा दिनुहोस्। नमस्कार।